हिन्दु अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। यो देशको लागि, धर्मको लागि छातीमा गोली खानु परे पनि हामी तयार छौँ। यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। तपाईहरुले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ। देशको लागि रगत बगाउनु हुने यस्ता हाम्रा आदरणीय जेनजी युवा दाजुभाइहरूमा म युवा सन्त श्रीनिवास अभिवादन टक्राउन चाहन्छु। समादरणीय सज्जनवृन्द, म एउटा धार्मिक समूहबाट एउटा धार्मिक गुरु तपाईहरू माझ आएर मैले यहाँ धेरै राजनीतिक विषयको कुराहरू म नगरौँ, तर आज एउटा धर्मको प्रतिनिधि भएर मैले हजुरहरू माझ केही कुराहरू राख्न गइरहेको छु। के हाम्रा जेनजी युवा दाजुभाइहरूले यही चुनाव ल्याउनको लागि र रवि बालेनजीलाई प्रधानमन्त्री मन्त्री बनाउनकै लागि तपाईहरूले यो आन्दोलन गरे हो र? तपाईहरूले देशको लागि करप्सनको विरुद्ध, भ्रष्टाचारको विरुद्ध, व्यतिथिको विरुद्ध गर्नुभएको आन्दोलनलाई आज हाइज्याक गरेर कुनै विदेशी शक्तिको आडमा तपाईहरू सम्पूर्ण जेनजीहरूलाई धोका दिने काम भएको छ। जुन व्यक्ति जेनजी युवाहरू मर्दा त्यो लासमा एउटा श्रद्धाञ्जली दिन जान नसक्ने व्यक्ति आज प्रधानमन्त्रीको क्यान्डिडेटको लागि चाहिँ नि तपाईँ हाम्रो माझ भोट माग्न आउँदाखेरि के तपाईँ हामी चुप लाएर बस्छौँ? खबरदार, यो देशमा हिन्दु अधिराज्य स्थापना नहुन्जेलसम्मको लागि कसरी चुनाव हुन्छ हामी हेरौँला। त्यति मात्र होइन, हामी धर्मगुरुहरू पनि, म तपाईँहरूलाई स्पष्ट भन्न चाहन्छु, म बोल्ने मान्छे मात्रै होइन, हामी गर्ने मान्छे पनि हो। यो देशको लागि, धर्मको लागि छातीमा गोली खानु परे पनि हामी तयार छौँ, तर कुनै पनि हालतमा यो विदेशी चुनाव हामी हुन दिँदैनौँ यो राष्ट्रमा। र म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मलाई अचम्म लाग्छ कतिपय कुरामा हाम्रा संयोजकज्यू, हुन त उहाँले पढ्नु भएको छ कि छैन थाहा छैन, तर उहाँ धेरै ठुलो ज्योतिष जस्तो लाग्छ मलाई घरिघरि। उहाँले बोले हरेक कुराहरू म पुगिराखेको देख्छु, बरु ज्योतिषले भनेको कुरा पुगेको छैन, तर दुर्गा प्रसाईजीले भनेको कुरा जे भनेको म त्यो ठ्याक ठ्याक पुगेको देखिराखेको छु। यो सत्य कुरा हो। अन्तिममा जेनजी भाइहरू सबैको चाहिँ नि मागलाई सम्बोधन गरेर अगाडि बढ्ने म यो भन्नुभएको थियो, म त्यो देख्दैछु छाँटकाँट अहिले यहाँ। र म अनुरोध गर्न चाहन्छु, यस्तो मुटु भएको, अलिकति हिम्मत र साहस भएको हो। कतिले भन्छन् दुर्गाजी जे पनि बोलिदिन्छन्, अरे बाबा मनमा पाप छैन, हृदयमा पाप छैन बोल्छन्। मनमा पाप हुनेले चिप्ला भाषण दिएर चाहिँ काम अर्कै गर्छन् फेरि। त्यसैले उहाँलाई अगाडि लगाएर आगामी दिनमा एउटा बृहत आन्दोलनको तयारी गरौँ। तर कस्तो आन्दोलन? हिन्दु अधिराज्य स्थापना गर्ने आन्दोलन, जुन आन्दोलनमा धर्मगुरुहरू पनि अटाउनेछन्, धर्मगुरुहरू पनि अगाडि लागेर तपाईँहरूको साथमा हजारौँ धार्मिक सन्त महात्माहरूले पनि नेपाललाई हिन्दु अधिराज्य स्थापना गर्नको लागि हामी ज्यान जीवन दिन तयार छौँ। तन मन वचन धन जे जे गर्नुपर्छ हामी सबै लाग्न तयार छौँ। र अब समय आयो, तपाईँहरूले याद गर्नुहोस्, 62-63मा यो देशमा राजालाई बहिर्गमन गराए, अब 82-83मा पुनरागमन गर्ने घडी हो। यो घडीलाई सबैले मनन गर्नुहोला। किन राजा, किन राजा? राजा नहुने हो भने त यो देशै नरहने रहेछ नि। एकताको प्रतीक त राजा नै हुनुहुँदो रहेछ नि त। आज यो देशमा भोलि अब केही सिप नलाएर यो जेनजी आन्दोलनबाट पनि पुरा स्वार्थ पुरा गर्न नसकेका विदेशीहरूले अब धार्मिक द्वन्द्व गराउन खोजिराखेका छन् देशमा। हिजो हेर्नुहोस् वीरगन्जको घटना, हिन्दू भगाओ देश बचाओ। अच्छा, नेपालमा आज त्यो परिस्थिति आयो, 82% हिन्दू भएको देशमा हिन्दू भगाओ देश बचाओ। आज ती भन्ने व्यक्तिहरू असली मुस्लिम होइनन्। असली मुस्लिम दाजुभाइहरू त हिन्दु अधिराज्यको पक्षमा छन्, आज पनि छन्। ती हिन्दु अधिराज्य चाहने हाम्रा मुस्लिम दाजुभाइहरू जसले हिजो राष्ट्रिय एकीकरण हुँदै गर्दा पृथ्वीनारायण शाह बडा महाराज धिराजलाई साथ दिएर यो नेपाल एकीकरण गर्ने काममा सघाएका ती मुस्लिम दाजुभाइहरू हेर्न जानुहोस्, गोर्खामा जो ढाका टोपी लगाएर आज पनि राष्ट्रवादी भएर बसेका छन्, त्यस्ता मुस्लिम दाजुभाइहरूले कहिले भनेनन्। तर आज रोहिङ्ग्या मुस्लिमहरू यसरी नेपालमा पसिराखेका छन्, ध्यान दिनुहोला। हिजो मात्रै हामीले एकजना काठमाडौँमा भेट्यौँ, त्यो रोहिङ्ग्या मुस्लिमको चाहिँ एउटा नक्कली कार्डसहित एउटा व्यक्ति, हामीले पुलिसमा उजुरी दिन पनि त्यहाँ मन्दिरबाट जाने काम भयो। आज देशमा धार्मिक द्वन्द्व फैलाउने, धार्मिक हिंसा गराउन खोज्ने एउटा तत्त्व पनि अगाडि बढिराखेको छ। अब विदेशीहरूले अनेक प्रोपागन्डा गरेर हाम्रो देशलाई, आज यो नेपाललाई एउटा गृहयुद्धमा लैजाने रणभूमि बनाउने एउटा षड्यन्त्र हुँदैछ। कदापि हामीले धार्मिक द्वन्द्व हुन दिन हुँदैन देशमा। हामी हिन्दू अधिराज्य यो देशमा अमन चैन राजा सहितको हिन्दू राष्ट्रको पक्षमा रहेका सम्पूर्ण क्रिस्चियन दाजुभाइहरू, मुस्लिम दाजुभाइहरू, राष्ट्रवादीहरू हामीहरू सबै एक ठाउँमा जम्मा हुनुपर्छ। र अबको विकल्प राज संस्था हो र यो आन्दोलनको विकल्पमा पनि, तर अब आन्दोलनको बाटोमा हामी सबै एकजुट हुनुपर्छ। सबै जेनजी दल युवाहरू हामी सबै मिलेर यो देशमा एउटा निकास खोज्नुपर्छ। राजा, प्रजा, सम्पूर्ण जेनजी युवाहरू र दलहरू हामी सबै मिल्ने प्रयासमा, हामी सबै गोलमेच गर्ने प्रयासमा जानुपर्छ। अन्तिममा केही सिप लाग्दैन भने आन्दोलनको विकल्प छैन, आन्दोलनमा जानुपर्छ। यो चुनाव विदेशीले गराउने चुनाव हो, यसमा कहिले पनि हाम्रो चाहिँ यसमा सहभागिता हुनु हुँदैन, यो चुनाव हुन दिन हुँदैन। यसको लागि हामीले आफ्नो राष्ट्रको लागि बलिदान दिनु परे पनि हामी तयार हुनुपर्छ। र आउँदै गरेको यो देशमा हेर्नुहोस्, सबभन्दा ठुलो कुरो पापले गर्दाखेरि पनि यस्तो भएको छ। आज त्यत्र 76 जना युवाहरूको खुन बग्यो, तडपी तडपी उहाँहरूले प्राण त्याग गर्नुभयो। उहाँहरूको आमा बुवाको मन कति रोएको होला, उहाँहरूको आमाहरूको हृदय कति पीडाले पोलिरहेको होला। त्यो पीडाको दर्दनाक त छोडिदिनुहोस्, उहाँहरू भोलि नै तपाईँ चाहिँ नि अब के रे के मन्त्रीको तयारी गर्नुहोस् भने हिजो रवि लामिछानेले मैले सुन्दै थिएँ, अर्थमन्त्रीको तपाईँ बजेटको तयारी गर्नुहोस् रे। लाज लाग्दैन तिमीलाई? आज यत्र 76 जना युवाहरूको खुनमा तिमीहरू होली खेल्ने, खबरदार, तिमीहरू जस्ता जनतालाई ठगेर आज अदालतलाई बलात्कार गरेर कानुनलाई मिचेर तिमी कुन शक्तिले बाहिर निस्क्यौ त्यो हामीलाई थाहा छ, राम्ररी थाहा छ। त्यसर्थ अब यस्ता विदेशी एजेन्टहरू बढारिने दिन आउँदैछन्। यो नेपालमा जेनजी मारे पाप गरे, यो देशमा विदेशी शक्ति प्रयोग भएर राजा मारे यो देशमा पाप बढ्यो। ब्यासमा बसेर कथा गर्दै गरेको पण्डित पनि मारे, क्रियामा बसेको क्रियापुत्री पनि मारे, सुत्केरी महिला पनि मारे। आज यो पाप अत्यन्तै अक्रान्त बढेको हुन गौ हत्या गरे यो देशमा। र यो पाप निवारण गर्नको लागि माघको 23 गतेबाट फागुन 4 गतेसम्म हामी एउटा पञ्चोग्र महापाप राष्ट्र शान्ति निवारण, पञ्चोग्र महापाप निवारण राष्ट्र शान्ति यज्ञ गर्दैछौँ। र 4 गते देशैभरिबाट हामी सम्पूर्ण जनता यो देशमा लागेको कलङ्क हुनाले यसको ऋणी छौँ। यो पाप मोचनको लागि हामीहरू श्रद्धाञ्जली तर्पणको कार्यक्रम गरेर लाखौँ साधु सन्त महात्मा नागा साधुहरू हामी जम्मा भएर हामी सिधै शीतल निवास जान्छौँ। हामीलाई यो सरकार चाहिँदैन, यो व्यवस्था चाहिँदैन, हामीलाई हिन्दू अधिराज्य सहितको देश चाहिन्छ। र हिन्दू अधिराज्य भएर अनि मात्र यो देशमा चुनाव हुन्छ, लेखेर राख्नुहोस्। 62-63मा राजालाई हटाए, 82-83मा हामी राजालाई राजोरोहण गराएर छोड्छौँ, या त हामी शहीद भएर जानेछौँ।